भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्यमा स्वागत छ यहाँलाई। म भरत जङ्गम। सगरमाथा टेलिभिजनको यो कालो सूर्य कार्यक्रम आज शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म हामी तपाईँसँग रहन्छौँ र तपाईँका प्रत्येक प्रश्नहरूको जवाब पनि दिन्छौँ र यो प्रत्यक्ष प्रसारण कार्यक्रम हो। यसलाई तपाईँहरूले मसँग प्रश्न गर्न सक्नुहुन्छ र टेलिफोन यो डिस्प्ले भइरहेको छ स्क्रिनमा, त्यो हेर्नुहोला र टेलिफोन गर्दा म्युट गरेर वा टेलिभिजनभन्दा बाहिर गएर मात्रै टेलिफोन गर्नुहोला, त्यसमा हामी सुन्न सक्छौँ। हाम्रो कार्यक्रम सूर्य कार्यक्रम, हाम्रो नारा छ भ्रष्टाचारीको अन्त होस् र सदाचारीको जय होस्। हामी सदाचारको पक्षमा वकालत गरिरहने र भ्रष्टाचारीको विरुद्धमा बोलिरहने हाम्रो कार्यक्रम कालो सूर्य लामो समयदेखि तपाईँहरूको सेवामा उपस्थित छौँ र तपाईँको कुनै पनि समस्या पर्यो या सार्वजनिक समस्या पर्यो, सार्वजनिक जग्गाहरू कसैले लुटेका छन्, भूमाफियाले खाएका छन् वा गुन्डाहरूले कुनै किसिमको त्यस्तो गैर कानुनी काम गरेका छन् भने तपाईँ हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र हामी त्यसलाई यथोचित सहयोग गर्छौँ। जो कानुनद्वारा गर्नुपर्ने वा कुनै प्रशासनमा हामीले फरवर्ड गर्नुपर्ने रिपोर्टलाई त्यो सबै हामी गर्छौँ। र यो कार्यक्रम कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम हो। यसमा भ्रष्टाचारीको अन्त होस् र सदाचारीको जय होस् भन्ने नाराका साथ हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। र हामीले यसअघि धेरै जग्गाको बारेमा हामीले कुरा गऱ्यौँ। जग्गा जमिन कसरी चाहिँ भूमाफियाले खान्छन् र गरिब जनताले चाहिँ एक आना जमिन दुई आना जमिन पाउँदैनन्, तर भूमाफियाहरूले सयौँ रोपनी जमिन एउटै निर्णयमा खाइरहेका छन् र बेपत्ता पारिरहेका छन्। र अहिले तातो तातो कुरा गर्ने हो भने अहिले बालुवाटारको कुरालाई अत्यन्त मतलब के भने घर घरमा कुरा हुन थालेको छ। बालुवाटार ललिता निवास अर्थात् सुवर्ण शमशेरको दरबार, त्यसभित्रको जग्गा 2021 सालमा अधिग्रहण गरिएको र त्यसमध्ये प्रधानमन्त्री निवास पनि त्यहाँ बनेको छ, त्यहाँ प्रधान न्यायाधीशको निवास पनि बनिएको छ र त्यहाँ अर्को निवास छ जो पहिले राष्ट्रिय सभाको अध्यक्ष पनि बस्थे। र त्यसैले त्यो क्षेत्रभित्र एउटा 114 रोपनी जमिन बेमाक भएको छ भूमाफियाद्वारा र यो आएर अहिले उजागर हुँदैछ र यसको छानबिन जारी छ र यसमा सबैको मलुमितो भएको स्पष्ट देखिएको छ। कारण अख्तियारका प्रमुखदेखि लिएर पदाधिकारी, मन्त्री र पार्टीका नेताहरू समेत भएको देखिन्छ। जो कुरा हामीले धेरै पटक भन्यौँ र आज पनि हामीले त्यसलाई कोट्याएका छौँ। र यसमा बालुवाटारको जमिनमा खास गरिकन मिनबहादुर गुरुङ जो भाटभटेनीको चेयरम्यान हुनुहुन्छ, उहाँको 15वटा नेपालभरि 15वटा ठुलो कम्प्लेक्स सहितको भाटभटेनी बजार छ र त्यसको अतिरिक्त शक्ति ढकाल र राजकुमार सुवेदी। राजकुमार सुवेदीको कुरा गर्नुपर्दा उनी साधारण लेखापढी गर्ने, लेखापढी दर्ता नम्बर 330 को लाइसेन्स पाएका लेखापढी गर्ने चारखालमा बसेर अथवा मालपोत कार्यालय बसेर जग्गाको खरिद बिक्री हुँदा लेखापढी गर्ने साधारण मान्छे आज अरबपति भएका छन् र उनको अहिले इन्भेस्टमेन्ट भाटभटेनीमा छ। र यसको मतलब अब सानो कुरा भएन, त्यो धेरै ठुलो कुरो भयो। अहिले भर्खरै एउटा न्युज प्रकाशित भएको छ, बुहारी र मामाको बिचमा भएको अडियो सार्वजनिक भएपछि अझ यसमा रहस्य अझ बढी खुलिरहेको छ। र यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले आफ्नो छोरा नवीन पौडेलको नाममा 8 आना जमिन प्राप्त गरेका छन्। त्यो 8 आना जमिनको वर्तमानको अवस्था कमसेकम 3 करोड रुपियाँ छ र त्यो पैसा नदिकन लिएको भन्ने सबैले भनेको छ। र अब यो जग्गाको कुरा त अहिले म गर्दै जान्छु। अहिले एउटा सरकारले धेरै लामो अवधिदेखि चुपचाप बसेको एउटा कम्पनी एनसिसिएनलाई जगाउनको लागि अहिले घोषणा गरेको छ। एनसिसिएनमा नेपाल कन्स्ट्रक्सन कम्पनी, त्यो चाहिँ नि पहिले पञ्चायती टाइममा सरकार आफैले कन्स्ट्रक्सन काम गर्थ्यो र ठुलो ठुलो ठेक्का आयोजनाहरू पनि त्यो कम्पनीले काम गर्थ्यो र आयोजनाहरू कम्प्लिट पनि गरेको छ। जस्तो पूर्व पश्चिम राजमार्ग पनि एउटा सेक्टर, चितवनको सेक्टर कन्स्ट्रक्सन कम्पनी लिएर पुरा गरेको मलाई जानकारी छ। र त्यसै गरिकन ठुला ठुला आयोजनाहरू, विद्युत आयोजनाहरूदेखि लिएर पुल पुलेसा र ठुला ठुला पुलहरू पनि एनसिसिएनले गरेको थियो। तर 46 सालपछि यो एनसिसिएन धाराशायी हुँदै गयो। त्यहाँ राजनीतिक नियुक्ति भए, जसको कारणले गर्दा अनि सेलाउँदै जाँदा जाँदा 57 सालमा गएर स्पष्ट बन्दै भएको थियो। अब अहिले यो पप्पु कन्स्ट्रक्सन जस्ता अथवा ठेकेदारमा काम गर्ने यो कालिका कन्स्ट्रक्सन जस्ता गैर जिम्मेवार कन्स्ट्रक्टरहरूको सायद खिलाफमा सरकार आफैले गर्छु भनेर एनसिसीलाई बिउताएको होला। त्यो चाहिँ स्वागतयोग्य छ, किनभने वास्तवमा एनसिसिएन चाहिन्छ, Nepal national construction company Nepal. त त्यो चाहिँ राष्ट्रिय मतलब के भने कन्स्ट्रक्सन सम्बन्धी ठेक्कापट्टा सम्बन्धी काम डाइरेक्ट हेर्ने र सरकारले नै गर्ने गरेको थियो र धेरै सफल पनि भएको थियो, पैसा पनि धेरै कमाएको थियो त्यसले, र अहिले धाराशाही भएको छ। अहिले त्यसका इक्विपमेन्ट्सहरू सबै काम नलाग्ने भएका छन्। तर पनि कन्सेप्ट चाहिँ राम्रो हो भन्नको लागि हामीले यसलाई छौँ। कहिलेकाहीँ राम्रो कामको लागि स्वागत गर्नुपर्छ, कहिले विरोधको कार्यक्रम पनि गर्नुपर्छ। अब विरोधकै कुरा गर्नुपर्दा आइफाको भनेको अन्तर्राष्ट्रिय भारतीय फिल्म एवार्ड कार्यक्रम जो नेपालमा भदौको दोस्रो हप्तामा हुने भनिएको थियो, त्यो कार्यक्रममा 1 अरब रुपियाँ लगानी हुने जब भन्ने कुरा बाहिर आइसकेपछि यसलाई सर्वत्र विरोध गरे र हामीले नै यस कालो सूर्य मार्फत विरोध गऱ्यौँ र सबैतिरबाट विरोध आइसकेपछि सरकारले यसलाई अहिले बन्द गर्ने घोषणा गरेको छ। तर सञ्चार मन्त्रीले यसलाई मानिरहेका छैनन्, किनभने यसले धेरै ठुलो फाइदा हुन्थ्यो, यो फाइदा अहिले हुन सक्दैन भनेर उनी अझ पनि अडान लिएर बसिरहेका छन्, जो उनको अल्पबुद्धिको कारण पनि हो। कारण के छ भने यो वास्तवमा हामीलाई आवश्यकता छैन। भारतीय फिल्म एवार्ड भारतीय कलाकारहरू यहाँ आएर केही फाइदा हामीलाई हुँदैन, यो पक्का हो। अहिले फोन आएको मैले सूचना पाएको छु र फोन कहाँबाट आयो त्यो एकचोटि म फोन लिन्छु, त्यसपछि म कुरा गर्छु। हेलो हेलो हेलो, बोल्नुहोस् त, को कहाँबाट बोल्नुभयो? हेलो,
हेलो
हजुर भन्नुहोस्। हेलो, भन्नुहोस्, कहाँबाट बोल्नुभयो?
हेलो हेलो
भन्नुहोस्, कहाँबाट बोल्नुभयो तपाईँ?
हेलो
भन्नुहोस्, आफ्नो नाम बताउनुहोस् न। राम्रो आवाज आइरहेको छैन, उहाँले हेलो भन्नुभएको छ, मैले पनि हेलो भनेको छु। को कहाँबाट बोल्नुभयो नाम बताउनुहोस् त।
हेलो सर नमस्कार।
हजुर हजुर नमस्कार।
सर म विशाल शाह सिराबाट बोल्दैछु,
कहाँबाट?
सिराहा जिल्लाबाट।
सिराबाट। भन्नुहोस्, के नाम तपाईँको?
हजुर, मेरो विशाल शाह।
ल शाहजीलाई बताउनुहोस्, के तपाईँको समस्या के अरे?
हजुर, नेपालको वायु सेवा निगम, नेपालको वायु सेवा निगम।
राजनीति त चौपट भएको छ, देखिहाल्नु भएको छ नि।
यता सुन्नुहोस् न सर, हेलो,
अब राजनीति भन्नुहोस् त, बिस्तारै भन्नुहोस्।
मेरो क्वेसन सुन्नुहोस् न सर। तपाईँ नेपालको वायु सेवा निगम डुबेको अवस्थामा प्रधानमन्त्रीले सहयोग दिन्न भने किन सर?
अलि अलि स्पष्ट भयो।
नेपालको वायु सेवा निगम
ए
डुबेको अवस्थामा प्रधानमन्त्रीले सहयोग दिन्न भने।
ए ए निगमको बारेमा तपाईँले सोध्नु भएको छ। वायु सेवा निगमको हो, वायु सेवा निगम अहिले टाट पल्टिनेवाला छ।
हजुर, वायु सेवा निगम। हजुर, वायु सेवा निगम।
61औँ जन्मोत्सव अस्ति मनाउँदाका बखत केपी ओली आफै गएर अब यहाँ हामी कुनै किसिमको ऋण पनि दिन्नौँ र तपाईँहरू आफैले वायु सेवा निगमको व्यवसाय सञ्चालन गर्नुपर्छ र हामी कुनै पनि मतलब ऋण दिन तयार छैनौँ। तर अहिले वायु सेवा निगमको आवश्यकता 20 अरब रुपियाँ छ र 14 अरब रुपियाँ अहिले ऋण लिएर दुईवटा वाइड बडी खरिद गरेको सबैलाई थाहा छ। त्यसमा करिब करिब 6 अरब रुपियाँ घोटाला भएको र कमिसन खाएको भन्ने पनि रिपोर्टमा छ, जो अहिले सरकारी छानबिनमा छ। तर त्यसमा प्रधानमन्त्रीजीले चाहिँ चासो देखाउनु भएको छैन र प्रधानमन्त्रीजी बार बार भन्नुहुन्छ रविन्द्र अधिकारी जो पर्यटन मन्त्री हो, उसको कुनै किसिमको संलग्नता छैन, ऊ दोषी छैन भनेर दुईचोटि सार्वजनिक रूपमा भनेको हुनाले हामीलाई के शङ्का छ भने अब यो वायु सेवा निगमको जो वाइड बडी खरिद प्रकरण छ त्यत्तिकै सेलौला जस्तो छ। अर्को कुरा तपाईँको अहिले बोइङ 727 757 को चाहिँ मतलब के भने टेन्डर भइरहेको छ वर्ल्ड मार्केटमा र त्यो टेन्डर 35 करोड रुपियाँ यिनीहरूको मिनिमम कस्ट छ र त्यो टेन्डर चाहिँ अब कसले बिट गर्छ थाहा छैन, जसले बिट गरे पनि यसमा कमिसनको ठुलो खेलमेल छ। र साँच्ची नै भनौँ भने यतापट्टि बोइङको टेन्डर गरिएको छ, तर बोइङ एयरक्राफ्टको साथसाथै स्पेयर पार्ट्स मात्रै पनि अहिले 30-35 करोडको छ भन्ने हामीलाई सूचना आएको छ। त्यसमा इन्जिन पनि छ, नचलेको इन्जिन पनि छ, त्यो पनि अब बेच्नेवाला छन्। र 35 करोडमा भएका पार्ट पूर्जा, इन्जिन र जहाज समेत बिक्री गर्न अहिले 45 दिनको सूचना प्रकाशित भएको छ। त्यसमा कसले बिट गर्छ हेरौँ र यसमा पनि ठुलो कमिसनको खेलमेल छ। चीनबाट आएको बोइङको पार्ट्सहरू नभएर अहिले ग्राउन्डेड भएका छन्। चीनबाट आएका सबै चाहिँ जहाजहरू चलेका छैनन् र अहिले बडो नाजुक अवस्था छ। र वायु सेवा निगम 2015 सालमा स्थापित भएको 61 वर्ष भयो। 2019 सालमा यो शाही नेपाल वायु सेवा निगमको ऐन बनेर अझ स्थापित भएको, कानुनी रूपमा स्थापित भएको संस्था हो र योसँग स्थापित भएको संस्था थाई एयरवेज अहिले विश्व प्रसिद्ध छ। विश्वको सबै मतलब मुलुकमा चाहिँ नि थाई एयरलाइन्सको जहाज पुग्छ र योभन्दा पछाडि आएको बङ्गलादेश एयरलाइन्स पनि योभन्दा धेरै माथि छ। त्यस कारणले यो नेपालमा व्यवस्थापनको राम्रो गर्न नसक्दाको कारणले गर्दा अहिले वायु सेवा निगम धाराशायी हुँदैछ, त्यो टाटपल्टिँदैछ भन्ने हामीले सङ्केत पाएका छौँ। त्यो नहोस्, वास्तवमा एउटा देशको ध्वजावाहक जहाज निश्चित रूपमा चल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हस्, धन्यवाद शाहजी, तपाईँलाई लामो हामीले जवाब दियौँ। र यसै सन्दर्भमा अहिले सरकारले राजदूत 4 जना राजदूतको नियुक्ति गरेको छ, जसमा पैसाको खेलमेल भएको छ भन्ने प्रश्न आएको छ। त्यति मात्रै नभएर परराष्ट्र मन्त्रालयको निर्देशिकालाई सरकारले पालना गरेन र बिना पालना गरेर आफ्नो मान्छेलाई राजदूत नियुक्त गरियो। अब कति त मतलब के उमेर पनि नपुगेको पनि भनिन्छ। अब त्यसैले अब यो बारेमा जनताले जान्नु जरुरी छ। यसरी राज्य गर्ने हो भने यो सरकार धेरै लामो अवधि टिक्न सक्दैन, किनभने राजदूत जस्तो पद पैसामा खरिद बिक्री हुने, आफ्नो मान्छे पठाउने र निर्देशिका पालना नगर्ने र नियमभन्दा बाहिर गएर काम गर्नु चाहिँ निश्चित रूपमा राम्रो होइन र यो हाम्रो भनाइ हो। हामीले त सूचना गर्ने हो, त्यसपछि तपाईँहरूले आफैले विचार गर्ने हो। त्यस्तै गरिकन अहिले यो चिया निगमको विषयमा पनि उजुरी बाजुरी अहिले पनि चलिरहेको छ। 2057 सालमा यो चिया निगमलाई निजीकरण गर्ने जो सरकारले निर्णय गरे आज पनि धेरै वर्ष अगाडि, त्यसमा 65% सेयरलाई 26 करोडमा तपाईँको यो दिने निर्णय गर्यो र अहिले जम्मा प्रतिवर्ष 2 करोड 80 लाख मात्र लिएर सङ्घाई ग्रुपलाई 57 सालमा दिइएको छ र 50 वर्षको लिजमा। हेर्नुहोस् त कत्रो सरकारी धन पञ्चायती टाइममा स्थापित भएको चिया निगम अहिले एउटा मारवाडीको हातमा छ, जो सरकारमा जम्मा वार्षिक 2 करोड मात्रै आउँछ। अब यहाँभन्दा लाजमर्दो कुरा के भन्नु? र यो सबै खेलमेल के हुन्छ भने कमिसनको आडमा। र त्यसै गरिकन आजभन्दा केही हप्ता अगाडि स्वर्गद्वारीको जग्गा हिनामिना गर्नको लागि गुठी विधेयक प्रस्तुत भएको थियो, जो जग जाहेर छ, सबैलाई थाहा छ। ठुलो विरोध भयो, पुरा काठमाडौँको मान्छे उत्रिए, गुठियारहरू उत्रिए, मठ मन्दिरका महन्त पुजारीहरू उत्रिए, र त्यो गुठी विधेयकको विरोध गरे। गुठी विधेयकमा मूल तत्त्व चाहिँ के थियो भने स्वर्गद्वारीको जग्गा दाङमा सयौँ बिघा छ, त्यसै गरिकन जनकपुरमा धेरै जग्गाहरू जनकपुर राम मन्दिरको, जानकी मन्दिरको छ, त्यसै गरी काठमाडौँमा धेरै जग्गाहरू पशुपतिनाथको छ र यी ठुला ठुला जग्गाहरूलाई भूमाफियाको आँखा पर्यो र माफियाले एउटा मनगणन्तै अथवा नभएका चाहिँ नि मानिसहरूलाई मोही कायम गरेर आफूले लिएर त्यसलाई फेरि मतलब के भने लाल पूर्जा बनाएर सक्ने मास्ने जो काम गरेको थियो त्यसमा ठुलो विरोध भइसकेपछि सरकारले आफैले त्यसलाई हटाएको छ। र यसै गरिकन जग्गाकै कुरा गर्नुपर्दा तारागाउँ हयात रेसिडेन्सी होटेलको जग्गा पनि त्यही कुरो छ। अहिले केही दिन बन्द भएर फेरि चलेको छ हयात रेसिडेन्सी र त्यसमा पुरा एक रोपनी जग्गा पनि हयातको छैन, सबै तारागाउँको, तारागाउँ अर्थात् नेपाल सरकारको। 2026 सालमा 120 रोपनी जमिन महिला सङ्गठनको लागि काम लाग्छ भनेर भवन बनाउने भनेर अधिग्रहण गरिएको थियो र त्यो 36 सालमा आएर तारागाउँ विकास समिति भयो र तारागाउँ विकास समिति भएर 49 सालमा आएर त्यो चाहिँ होटल रेसिडेन्सीको पार्टनर बनेर हयात होटल खुल्यो, जसमा भारतीय नागरिक अरुण सराफ र नेपाली नागरिक दिनेश श्रेष्ठ त्यसमा क्रियाशील छन् र अहिले जमिनको छानबिन भइरहेको छ। वास्तवमा 150 रोपनी जमिन त 50 वर्षको लागि, 49 वर्षको लागि लिजमा दिएको छ, बडो नोमिनल कस्टमा। त यसरी चाहिँ जग्गाको हिनामिना भइरहेको छ काठमाडौँको मुटुमा, त्यो पनि नगरपालिकाभित्र, बौद्ध नगरपालिका वडामा पर्छ त्यो। र त्यो जमिन अहिले एक आना जमिनको 2 करोडभन्दा कममा बिक्दैन, तर त्यस्तो जमिन 300-400 रोपनी जमिन हिनामिना भएको छ, जो हामीले यहाँभन्दा पहिले पनि बोल्दै आएका थियौँ। हामी के चाहन्छौँ भने यो तारागाउँ रेसिडेन्सीको जग्गा छानबिन होस् र वास्तवमा सरकारले नै कायम होस्, सरकारी कायम होस् र सरकारले यथेष्ट भाडा लियोस् र होटललाई पुरा कन्ट्रोल गरोस् भन्ने पनि हाम्रो भनाइ थियो। यसमा हामीले धेरै पटक नै बोल्यौँ र अहिले पनि बोल्नुपर्छ। जबसम्म काम हुँदैन हामी विरोध स्वरूप यसलाई बोल्दै जान्छौँ। आज जग्गाको मात्रै कुरा गरिरहेका छौँ र जग्गाको मात्रै कुरा गर्नुपर्दा फेरि अर्को हाम्रो अगाडि काठमाडौँको मुटुमा भएको हरिसिद्धि इँटा टाइल कारखाना जो ललितपुर जिल्लामा पर्छ, त्यो 550 रोपनी जमिन 2021 सालमा हरिसिद्धि इँटा टाइल कारखानाको प्रयोजनको लागि लिइयो र त्यो किनभने काठमाडौँ त्यतिखेर राम्रो इँटा बन्दैन थियो र चीन सरकारको सहयोगमा उद्योग स्थापना भयो, जग्गा हामीले उपलब्ध गरायौँ, सरकारी जमिन थियो र त्यो जग्गा अहिले 550 रोपनीमा 5 रोपनी पनि जग्गा छैन, सबै हिनामिना भएको छ। यो 49 सालमा नेताहरूले खेलमेल गरेर कमिसन खाएर एनबी ग्रुपलाई जिम्मा लगाएको थियो। एनबी ग्रुपका प्रमुख जितबहादुर श्रेष्ठ, लक्ष्मीबहादुर श्रेष्ठ, यी दुई भाइले सबै जग्गा हिनामिना गरे। यसको खोजी कसले गर्ने र यिनीहरूकै बङ्गलादेश ब्याङ्क, त्यसैले एनबी ग्रुप भनेको थियो, नेपाल बङ्गलादेश ग्रुप, त्यसैले अब एनसिसी ब्याङ्क अहिले यिनीहरूकै हातमा छ र अहिले जमिन एनसिसीको नाउँमा छ। एनसिसी ब्याङ्कबाट धेरै ऋण लिएर अनि एनसिसीलाई नै मतलब कि जिम्मा लगाएको छ। यसभित्र बिएनबी हस्पिटलदेखि लिएर धेरै छ। अहिले बिचमा फोन आयो भन्ने मैले खबर पाएको छु र म एउटा फोन रिसिभ गर्छु, फेरि म आफ्नो कन्टिन्यू गर्छु। भन्नुहोस् को हुनुहुन्छ? हेलो,
सर, म सदानन्द कोइराला।
ए कोइराला,
हजुर सर नमस्कार भरत सर।
सदानन्द, कहाँबाट बोल्नुभयो तपाईँ?
हजुर म बुढानीलकण्ठबाट सर।
ल बुढानीलकण्ठबाट भन्नुहोस् त सदानन्दजी।
म बुढानीलकण्ठबाट सर।
थाहा पाएँ बुढानीलकण्ठबाट। अब तपाईँको समस्या के?
होइन, यो हजुरलाई धेरै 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 धन्यवाद छ। भ्रष्टाचारको बारेमा हजुरले कुरा उठाउनुभयो, तर मेरो चाहिँ गोकुल बास्कोटाले राजीनामा दिन पर्यो कि पहिले, त्यो चाहिँ दबाब दिनु पर्यो सर, मेरो त्यही हो।
कहाँ दिन्छ राजीनामा?
भयो, पदमा बसेका मान्छेलाई राजीनामा दिन्छन् सदानन्दजी, उनीहरूले त जसरी त खान्छन्।
त्यो ऊ पनि भ्रष्टाचारी छन् नि त, ऊ पनि भ्रष्टाचारी हो, उसले राजीनामा दिनु पर्यो भएर सर, त्यो चाहिँ दबाब दिनु पर्यो सर हजुरलाई धेरै धेरै धन्यवाद।
होइन बाबा, तपाईँले भनेर हुँदैन, मैले भनेर हुँदैन। जो सत्तामा बसेको छ हेर्नुहोस्, उनीहरूले सत्तामा बसेर कैयौँलाई खेलमेल गर्नुपर्छ, कतिलाई कमिसन बाँड्नुपर्छ, कतिसँग पैसा लिनुपर्छ।
अब अनि अर्को हजुर यो व्हाइट बडीको छानबिनमा पनि दबाब दिन पर्यो।
त्यस कारण यदि अब व्हाइट बडीको छानबिनमा त हाम्रो प्रधानमन्त्री ओलीजीले नै अलिक कमजोर बनाउँदै हुनुहुन्छ, त्यो कुरो मैले अघि नै बताइसकेँ। र उहाँले वास्तवमा अलिक चाहेको भए यो त्यतिखेरै कारबाही हुन्थ्यो, किनभने संसदीय समितिले स्पष्ट रूपमा के भनेको छ भने त्यहाँ व्हाइट बडी खरिद काण्डमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र र अधिकारी र तत्कालीन चाहिँ मतलब के भने जीएम सुगतरत्न कंसाकारलाई कारवाही गर्नुपर्छ भनेर भन्दा भन्दै यो दुवैलाई कारवाही गरिएको छैन।
हजुर हजुर।
अझ प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने यो मन्त्री त रविन्द्र त चोखो छ अथवा ऊ निर्दोष छ भनेर उहाँले दुई ठाउँमा सार्वजनिक ठाउँमा बोलिसक्नुभयो। प्रधानमन्त्री जस्तोले बोलिसकेपछि त्यो तपाईँको कारवाही अनुसन्धानमा असर परेन भन्नुहोस् त? पक्का पऱ्यो नि। त अनुसन्धान गर्ने के गर्न सक्छ र? त त्यसैले अहिले त्यो व्हाइट बडी काण्डको सामसुम होला जस्तो छ। त्यति मात्र होइन, अहिले अघि नै पनि मैले अहिले भनिसकेँ, बोइङ 757 भन्ने हामीसँग जहाज थियो नेपाल वायु सेवा निगमको, त्यो 35 करोडमा बेच्नेको लागि अहिले टेन्डर गरिएको छ र त्यो टेन्डरबाट जहाज चाहिँ निःशुल्क जस्तो जान्छ, किनभने स्पेयर पार्ट्स नै यति छ कि त्यो 35 करोडमा बढेको छ। र त्यसैले अब यो सब घोटालाका अनेक रूप छन्, तैपनि जानकारी तपाईँ सबै लिनुपर्छ। हामीले जो जानकारी पाएका छौँ त्यो तपाईँलाई जानकारी दिन्छौँ। र सदानन्दजी र अरू केही छ भने भन्नुहोस्, होइन भने म यो पुरानो यो मतलब के भने मेरो हरसिद्धिको कुरालाई कन्टिन्यू गर्छु। हस्, ठिक छ। अब हरसिद्धि इँटा टाइल कारखानाको बारेमा हामीले भन्यौँ, यो 49 सालमा एनबी ग्रुपलाई सरकारले दिएको हो र काम गर्नको लागि, व्यवसाय गर्नको लागि, बेचेर खानको लागि होइन। तर बेचेर खाइसके सरकार बोल्दैन। सरकारले किन बोल्दैन, किन सरकार मौन छ, यो हाम्रो प्रश्न छ। त्यो जग्गा यति अहिले मूल्य पाएका छैनन्। एउटा कुरो के छ भने जुन प्रयोजनका लागि जग्गा अधिग्रहण गरियो त्यो प्रयोजनको लागि खर्च हुनुपर्छ अथवा त्यही प्रयोजनको लागि त्यो युज हुनुपर्छ अथवा प्रयोग हुनुपर्छ, अन्यथा जग्गा फिर्ता गर्नुपर्छ। त्यसैले हरसिद्धिका धेरै किसानहरू, पुराना जग्गाका धनीहरू अहिले मुद्दा गरिरहेका छन् सर्वोच्चमा। र त्यसैले हामी के भन्छौँ भने यो बिचमा आएर भूमाफियाहरूले जग्गालाई हडप्ने, एउटा सिग्नेचर सरकारबाट लिएर अनेक किसिमको माने लगाउने, यो चाहिँ हुँदैन। वास्तवमा कहिलेकाहीँ त कस्तो लाग्छ भने कानुनले मात्रै मतलब के भने हुँदैन, कानुनभन्दा बढी अलिकति यो सत्य र असत्यको छुट्याउने एउटा चाहिँ साँच्चीकै आयोग गठन गरेर चाहिँ मतलब के भने अलिकति काम गर्नुपर्छ भन्ने पनि हामीलाई लाग्छ। अहिले हामीले तारागाउँको बारेमा बोल्यौँ, तारागाउँ रेसिडेन्सी होटलको बारेमा, त्यहाँ जग्गा एक रोपनी जग्गा हयातको छैन, तर उसले 450 रोपनी जग्गा प्रयोग गरिरहेको छ। हरसिद्धि टाइल कारखानामा 2 पैसा परेको छैन जितबहादुर र लक्ष्मीबहादुरको, आज 550 रोपनी जमिन हिनामिना भएको छ। त्यसै गरी बालुवाटारको 114 रोपनी जमिनमा अहिले बाँडफाँड गरेर विष्णु पौडेल समेतले 8 आना जमिन लिइसकेका छन्। र मिनबहादुर गुरुङ जसलाई अब ठुलो बिजनेसम्यान भनिन्छ, यद्यपि उहाँको पूर्व इतिहास हेर्ने हो भने 2041 सालमा एउटा सटरमा एउटा साधारण चाहिँ मतलब के भने कफी हाउस खोलेर, कफी खाने चिया खाने पसल खोलेर बसेको मान्छे आज यति छोटो अवधिमा 15वटा भाटभटेनीको बिल्डिङ छ, 15वटा ठुला ठुला डिपार्टमेन्टल स्टोर छ र उहाँको दैनिक अहिले व्यापार मात्रै 5 करोड छ। अब भन्नुहोस्, अब कसले चाहिँ मतलब छुने? अब अहिले सम्पत्ति शुद्धिकरणले हेर्न लागेको छ भनिएको छ। अब सम्पत्ति शुद्धिकरणले हेरेर उहाँलाई क्लिन चिट दिन्छ, ठिक हो भनेपछि अर्को मुद्दा पर्दैन। क्लिन चिट दिनको लागि यस्ता किसिमका कार्यहरू गर्छन्, जसले गर्दा हामीले यसलाई खुलेर विरोध गर्नुपर्छ, अन्यथा योभन्दा बढी जमिनहरू जान्छ। अघि नभने पनि स्वर्गद्वारीको जमिन खानको लागि विधेयक ल्याइएको थियो, त्यसलाई हामीले परास्त गऱ्यौँ र अहिले सरकारले धेरै कुरा चाहिँ नि घुँडा टेक्दैछ र हामी बोल्दै जानुपर्छ, गर्दै जानुपर्छ, विरोध गर्दै जानुपर्छ र कालो सूर्य कार्यक्रमले तपाईँलाई धेरै मद्दत गर्छ। त्यसैले हाम्रो नारा छ, भ्रष्टाचारको अन्त होस्, सदाचारीको जय होस्। हाम्रो यही चाहिँ हाम्रो नारा हो। र फेरि पनि अर्को शुक्रबार 3:30 बजे यस्तै किसिमको प्रोग्राम लिएर हामी उपस्थित हुन्छौँ। आज समयले बिदा दिएको छ, हामी बिदा चाहन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।